नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ दर्शकवृन्द, म अनिल रायमाझी। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक हिरासत मुक्त हुनुभएको छ। विशेष गरेर उहाँहरूको केस अब कानुनी प्रक्रियामा कसरी अगाडि बढ्छ, के उहाँहरू अहिले निर्दोष साबित हुनुभएको हो त? यस्ता खालका साधारण र सामान्य प्रश्नहरू अहिले तेर्सिएका छन् र यस विषयमा आज हामी विशेष रूपमा छलफल गर्छौँ। साथसाथै सम्पत्ति शुद्धिकरणको मुद्दामा विभिन्न व्यक्तिहरू तानिने सम्भावना देखिएको छ। यसै क्रममा पूर्व प्रधानमन्त्रीहरूको विरुद्धमा पनि अनुसन्धान भइरहेको छ र साथसाथै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व परराष्ट्र मन्त्री आर्जु राणाको विरुद्धमा त पक्राउ पूर्जी जारी भइसकेको छ। उहाँहरू अहिले नेपालमा हुनुहुन्न। उहाँहरूलाई पक्राउ गर्ने विधि प्रविधि कस्तो हुन्छ, प्रहरीको भूमिका के रहन्छ र कानुनी प्रक्रिया के रहन्छन्, आज हामी विशेष रूपमा यिनै विषयवस्तुमा रहेर छलफल गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता परशुराम कोइराला, त्यस्तै नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you Anilji.
म परशुरामजीबाटै कुरोको सुरुवात गर्छु। यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र पूर्व गृहमन्त्री लेखकज्यू हिरासत मुक्त हुनुभएको छ र कतिपयले सामान्य रूपमा हेरिरहँदाखेरि अब उहाँहरूलाई सधैँको लागि छोडिदिएको हो कि अथवा चाहिँ कानुनी प्रक्रियामा अब उहाँहरूको संलग्नता नरहन सक्छ कि भन्ने खालका कुराहरू पनि छन्, धेरैको प्रश्नहरू पनि छ। यो प्रक्रिया, यो अबको अनुसन्धान कसरी अगाडि बढ्छ, कानुनी प्रक्रिया?
अनि पहिलो कुरो त सम्मानित सर्वोच्च अदालतले त्यो परमादेश जारी गर्यो नि, त्यो भनेको चाहिँ अब उपरान्त आजदेखि बिहिबारदेखि चाहिँ अब उपरान्त उहाँलाई थुनामै राख्नुपर्छ भन्ने छैन, होइन? अनि उहाँको हेल्थको पनि आधार लिएको छ त्यो अर्डरमा नि, सर्वोच्चले जे लेखेको छ त्यो अर्डरमा उहाँको हेल्थ डेटोरिएटिङ अलिकति अप्ठ्यारो छ उहाँलाई भन्ने कुरा छ। त्यस पछाडिको भनेको चाहिँ यो सरकारी मुद्दा सम्बन्धी ऐन अन्तर्गत चल्ने भएको हुनाले गर्दाखेरि, होइन, चल्ने भएको हुनाले अबको नेक्स्ट एपिसोड भने पहिलो कुरा चाहिँ म के भन्नु भने उहाँहरूलाई मुक्ति दिएको होइन, त्यो मुद्दा सकियो हुनुभएको होइन।
उहाँहरू निर्दोष साबित हुनुभएको त्यस्तो केही होइन।
कार्की आयोगले गरेकोमा चाहिँ थुनामै राखेर इन्भेस्टिगेसन 25 दिनसम्म राखेर इन्भेस्टिगेसन गर्न सक्छ। थुनामै राखेर गर्नुपर्छ भन्ने कुरामा चाहिँ सर्वोच्चले थुनामै राख्नु पर्दैन, बाहिरबाट गएर तिमी इन्भेस्टिगेसन गर भनेको। अब पुलिसले आफ्नो इन्भेस्टिगेसन कन्टिन्यू गर्छ, उहाँहरूलाई जतिखेर बोलाउँछ त्यतिन्जेलमा बोलाएर मुद्दा चल्ने रहेछ भने मुद्दा चलाउने हो, मुद्दा अन्त्य भएको छैन, उहाँहरू थुनामा मात्रै बस्नु परेन, त्यति मात्रै हो यसको अहिलेको अर्थ।
अबको मुद्दा कसरी अगाडि बढ्छ भन्ने कुरो त प्रहरी प्रशासनको हातमा पनि छ र अदालतले इन्भेस्टिगेसनले देखाउँछ र फेरि पनि उहाँहरूलाई चाहिँ नि थुनामै राख्ने अवस्था नै आउन सक्छ।
इन्भेस्टिगेसनले देखाउँछ त्यो कुरा।
फेरि
यही मुद्दामा चाहिँ अहिले बडो टेक्निकल क्वेसन भयो हुनाले यही मुद्दामा चाहिँ अहिले इन्भेस्टिगेसनको दौरानमा चाहिँ थुनामा राख्नु पर्दैन। हुन्छ के भन्नुहुन्छ भने अब त्यो पक्राउ गरेको दिनबाट 25 दिन गनौँ, मोटामोटी 26 दिन जति एक दिनलाई छोडिदिन्छ होइन।
करिब करिब वैशाख 8 गतेसम्म प्रहरीले टुङ्गाउन सक्नुपर्छ
अनि त्यतिखेर चाहिँ उहाँहरूको एगेन्स्टमा मुद्दा चल्ने भयो भने होइन, कार्की आयोगको एउटा फाइन्डिङ हो, प्रहरीले आफ्नो तरिकाले फाइन्डिङ गर्छ, इन्भेस्टिगेसन भन्छन्, अनुसन्धान गरेर मुद्दा चल्ने भयो भने त्यो सम्बन्धित पक्षलाई भने त प्रतिवादी बनाउँछ उहाँहरू। अहिलेलाई केपी शर्मा ओली र रमेश लेखकजी भनौँ न, उहाँहरूलाई सँगसँगै लिएर जिल्ला अदालतमा मुद्दा पेस हुन्छ सरकारी वकिलबाट माध्यमबाट। के गरी उहाँहरू कुनै कारणले त्यहाँ आउनु भएन भने त्यो थुनछेक भन्छौँ हामी, सँगसँगै लिएर गएको अवस्थामा या अदालतमा हाजिर भएको अवस्थामा चाहिँ बहस हुन्छ। बहसले चाहिँ उहाँहरूलाई पूर्वपक्षको निम्ति यो during the pendency of the case मुद्दा चल्दा चल्दै उहाँहरूलाई होइन अलिकति गम्भीरै छ आरोप र ठहर पनि हुन सक्छ, भोलि उहाँहरू बाहिर पनि जान सक्नुहुन्छ, नफर्किन पनि सक्नुहुन्छ जस्ता कुराहरू, या उहाँहरू बाहिरपट्टि बस्नुभयो भने सबुत प्रमाण टेम्परिङ गर्न सक्नुहुन्छ भन्ने खालका केही लिगालिटिजहरू छन्। त्यस्तो अवस्था सुरु जिल्ला अदालतले देख्यो भने उहाँहरूलाई पूर्वपक्षको निम्ति मुद्दा चल्दा चल्दैको अवस्थामा थुनामा पठाउने भन्न भन्छ। होइन केही पनि छैन भने साधारण तारिकमै उहाँहरूलाई चाहिँ बोलाएको बेलामा आउने गरी चाहिँ छोड्न सक्छ। होइन भने मोस्ट प्रोभाब्ली चाहिँ हामीलाई अहिले चलिरहेको प्र्याक्टिसमा चाहिँ धरोटी माग गर्यो भनेर भन्छ नि, अब हुन सक्ने सजायलाई अन्जाम गरेर जे जति पनि उहाँहरूको फाइनेन्सियल स्ट्याटस सबै कुरालाई हेरेर मुद्दाको गम्भीर्यता होइन, तत्काल प्राप्त प्रमाणको आधारमा कतिसम्म माग्दा हुन्छ भन्ने कुरा चाहिँ त्यसो गरेर धरोटी पनि माग गरेर पनि हुन्छ। धरोटी दिन सकेन भने चाहिँ मान्छे थुनामा जान्छ। यो प्रोसेस चाहिँ अब अदालतमा लगुन्जेलसम्म इन्भेस्टिगेसनमा चाहिँ थुनामा राख्न सक्ने देखिएन होइन, तर अदालतमा पेश हुँदाको अवस्थामा चाहिँ अदालतले थुनामा पठाउन सक्ने चान्सेस पनि छ, पठाउने गरेको छ।
छ त। अब केपी शर्मा ओलीले थुनामुक्त भइसके पछाडि, हिरासतमुक्त भइसके पछाडि के भन्नुभयो भने पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले गिरफ्तारी गरेका थिए मलाई र अहिले प्रमाण नपुगेपछि म रिहा भएँ भन्ने खालको उहाँले गर्नुभएको छ र अब आफू विरुद्ध चाहिँ मुद्दा चलाउने आधार प्रमाण नभेटिएको भन्ने बताउनु भएको छ होइन? यसमा
सर्वोच्च अदालतले अहिले हेर्दाखेरि अनिलजी यस्तो कुनै पनि कुराको फाइन्डिङ गरेको होइन। यसलाई यति मात्रै चाहिँ के हो भने अब उहाँ त पोलिटिकल मान्छे हो, प्रतिवादी पनि हुन सक्नुहुन्छ भोलि होइन। उहाँले आफ्नो तरिकाले भन्ने कुराहरू उहाँको पर्सनल कुरा हो होइन, तर अदालतले चाहिँ प्रमाण नपुगेको, थुनामा राख्न चाहिँ आवश्यकता नदेख्यो भन्ने आधारमा होइन, हेल्थकै आधारमा। र यतिको मान्छेलाई चाहिँ अहिले जो छ, फेरि अब तपाईँले त्यहाँ कोर्ट पनि गरेको छ, एकजना रिजालजी पनि हुनुहुन्थ्यो नि सिडिओ, उहाँलाई त फेरि त्यही दिनै थुनामुक्त भने मतलब रिमान्ड भन्नुहोस् न यसलाई, पुलिसलाई यो अहिले इन्भेस्टिगेसन गर्दा थुनामै राख्नुपर्छ भन्ने देखेन, हाजिर जमानीमा छोड्यो नि, त्यस्तै हाजिर जमानीमा छोडेको। रमेश लेखकजीको वाइफको जिम्मा लगाएको हो, त्यो जिम्मा लगाएको र यतापट्टि चाहिँ उहाँको वाइफ केपी शर्मा ओलीको चाहिँ राधिका साक्यज्यूको चाहिँ जिम्मा लगाएको छ। जिम्मा लिने मान्छेले चाहिँ के कागज गरे हुन्छ भने प्रहरी पछि हाम्रो केशव सरले सबै गरिरहनु भएको कुराहरू हामीले पनि आफ्नो लेभलमा गरेका छौँ। त्यो भनेको चाहिँ के भन्नुहुन्छ भने खोजेको बखत म उपस्थित गराउनेछु होइन, खोजेको बखतमा उपस्थित गराएन भने त उसलाई अप्ठ्यारो हुन्छ।
भनेपछि देश विदेश घुम्न जाने चाहिँ पाइयो।
अहिले यो मुद्दा चल्दा चल्दैको अवस्थामा, अहिले मुद्दा चल्दा प्रहरीको त उहाँ राडारमा पनि हुनुहुन्छ, तारिकमा पनि हुनुहुन्छ। अहिले चाहिँ यो मुद्दा चल्दा यो इन्भेस्टिगेसनको दौरानमा चाहिँ ठ्याक्कै भन्नु पर्यो भने उहाँ बाहिर जान पाउनुहुन्न
ए ठिक छ केशवजी, अब यो अहिलेको परिस्थिति हेर्ने हो भने धेरै कुराहरू उथलपुथल भएका छन् नेपालको राजनीतिमा, प्रहरी प्रशासनदेखि लिएर गृहमन्त्री नयाँ आउनु भएको छ होइन। पछिल्लो केही घटनाहरू पनि आए, सार्वजनिक स्थलमा चाकु प्रहार गरेर मान्छे चाहिँ दिनदहाडै मृत्युवरण गर्नुपर्ने अवस्था, हत्या यसरी चाहिँ खुलेआम भइरहेको अवस्थाहरू छ। तपाईँले हेरिरहँदाखेरि अहिले प्रहरीको पोजिसन के देख्नुहुन्छ कि प्रहरीहरू सबै अहिले चाहिँ ठुलो भिआइपी केसहरूमा मात्रै व्यस्त भएर चाहिँ सानतिनो घटनामा चाहिँ पुग्न नसकेको अथवा त्यसमा चाहिँ आफ्नो सक्रियता देखाउन नसकेको जस्तो देखिन्छ कि अथवा यो कुराहरू पहिला पनि हुन्थ्यो अहिले पनि हुन्थ्यो भन्ने कुराहरू, प्रहरीको पोजिसन अहिले के देख्नुहुन्छ तपाईँ?
होइन, हेर्नुहोस्, तपाईँको के हुन्छ भने प्रहरीले पनि प्राथमिकता निर्धारण गर्छ कि होइन। अहिले भिआइपीहरूको मुद्दा नै अगाडि आएको छ नि त होइन, चाहे सम्पत्ति शुद्धिकरणको मुद्दा होला, चाहे अन्य केही भिआइपीहरूलाई त सङ्गठित अपराध पनि जोडिएर आएको छ होइन। यी मुद्दाहरूको चाहिँ नि अनुसन्धान यत्तिकै पनि मुद्दाको शीर्षकै हेर्दाखेरि यो संवेदनशील मुद्दा हो होइन। यो सम्पत्ति शुद्धिकरण मुद्दा यो हेर्दा शीर्षकै चाहिँ नि एकदमै गम्भीर मुद्दा हो। तर हिजो ललितपुरमा जब छुरा प्रहार भयो नि, त्यो छुरा प्रहारको घटनालाई महत्त्व नदिकन होइन, महत्त्व चाहिँ नि प्रहरीले दिँदै दिन्न भन्ने कदापि पनि होइन। तुरुन्त प्रहरीले रेस्पोन्स गर्यो होइन, तिनीहरूलाई चाहिँ नि नियन्त्रणमा पनि लियो, भाग्दा भाग्दै नियन्त्रणमा लियो। भनेपछि यो प्रहरीले त कुनै पनि विषयलाई हल्का, कुनै एउटा विषयलाई गम्भीरता के अरे वेट दिने, कुनैलाई चाहिँ नदिने भन्ने चाहिँ हुँदैन।
प्राथमिकतामा राख्ने अर्कोलाई नराख्ने भन्ने कुरा
त्यो प्रहरीले हेर्छ। त्यसको ज्वलन्त एक्जाम्पल हिजै राति हो, भाग्दा भाग्दै तिनीहरूलाई दसी समेत चाहिँ नि समात्यो।
पक्राउ गरेर। तर जसरी घटनाहरू घटिरहेका छन्, जे गर्दा पनि हुने रहेछ, प्रहरीलाई पनि ठिक लाउन सकिने रहेछ भन्ने खालको मानसिकता चाहिँ अलिकति बढेको हो अपराधमा
हजुर, होइन, एउटा के हुन्छ भने घटनाको पछाडि परिस्थितिजन्य उत्प्रेरकले पनि काम गर्छ है।
संलग्न हुने व्यक्तिहरू।
परिस्थितिजन्य उत्प्रेरक जस्तो तपाईँको बिचमा तपाईँले र मैले झुक्किएर तपाईँ र म चाहिँ जोडिन पुग्यौँ संचारमा, मिडियामा भनौँ, मोबाइलमा। तपाईँले पनि ए सरी ल तपाईँ झुक्किएर फोन गर्ने भन्नुहुन्छ, मैले पनि के भन्छु त्यही भन्छु होइन। त्यति हो भने त सिद्धो त, तर त्यहाँ केही भएको छ होइन। होइन, त्यो परिस्थितिजन्य उत्प्रेरक भनेकै त्यही हो।
हुनुपर्छ।
त्यहाँ कुनै एउटा विषयले कुनै एक पक्षलाई छोयो कि तत्काल चाहिँ नि उसले उसमा चाहिँ नि अब क्रोध चाहिँ नि उत्पन्न भयो भन्नुहोस्, देखाउँछ अहिलेसम्म
अब इन्भेस्टिगेसनले देखाउला पनि
तर केही न केही रहस्य छ त्यो केसमा, ललितपुरमा जुन घटना घट्यो त्यसमा केही न केही रहस्य छ भन्ने कुरा चाहिँ हो।
सम्भवतः मलाई लाग्छ नै होला, किनभने त्यो तहसम्मको चाहिँ नि व्यक्ति हत्या फेरि के छ भन्दा ल ठिक छ सरी भन्यो, ल भेटौँ न हामी भनेर एउटा सामान्य हिसाबले भेटघाट गर्न जाने व्यक्तिहरू कसैले छुरी लिएर गएको छ, कसैले साथमै आफ्नो साथमा दाइ भाइ पनि लिएर गएको छ।
भेरी करेक्ट।
त्यो भनेको के, डाइरेक्ट संवाद गर्ने व्यक्तिहरू चाहिँ भेट्न त्यहाँ चाहेनन् होइन, दुईजना मात्रै भेट्न चाहेनन्, उसले पनि छुरी लिएर आयो, उसले पनि दाइ भाइलाई चाहिँ लिएर आयो। त्यहाँ टेलिफोन संवाद भएको बेलामा पक्कै पनि कुनै विषय चाहिँ त्यहाँ भएको हुनुपर्छ। तिनीहरूको बिचमा तु तु मै मै अथवा परिवारको सदस्यलाई नै चाहिँ त्यहाँ जोडिएर पनि केही हुन सक्छ। हेर्नुहोस्, अहिले केही भन्न सकिन्न, सायद सम्भवतः आज म्याद थप्छ होला, आज म्याद थपेर आजैबाट चाहिँ सम्भव बयान चाहिँ लिने क्रम चाहिँ सुरु होला। प्रारम्भिक सोधपुछ त प्रहरीले पहिले नै गरिसक्यो होला होइन। त्यसले गर्दा यो अहिले के छ भन्दाखेरि समाज चाहिँ यति चाहिँ नि मानसिक चाहिँ नि अवस्थाबाट गुज्रिरहेको छ। हेर्नुहोस्, मानवता संवेदना भन्ने कुरा नै हराएको जस्तो लाग्यो के।
प्रहरीदेखिको एउटा पहिला त डर पनि हुन्थ्यो होइन, अब अलिकति त्यो खालको चाहिँ नि हुन्थ्यो, प्रहरीप्रति पनि अलिकति अविश्वास भनौँ कि अब के भन्ने त्यसलाई होइन, कसरी
हिजोका दिनको राजनीतिको बाई प्रोडक्ट हो भन्दा पनि फरक चाहिँ पर्दैन। हिजोको दिनमा जस्तो गरेर जस्तो अपराधीलाई संरक्षण गरेर हिँड्यो नि, अस्ति तपाईँले हेर्नुभयो होला 200-300 400 प्रहरीले चाहिँ नि के अरे व्यक्तिहरूलाई समात्यो हो। त्यसमा हिजोका गुन्डाहरू होलान् होइन, लुटमार गर्ने होलान्, सार्वजनिक सेवा प्रदायक संस्थाहरूलाई चाहिँ होल्ड गरेर बसेकाहरू।
बिचौलियाहरू होइन, हरेक व्यक्तिहरू।
तपाईँ हामी कुनै काम गर्न चाहिँ नि त्यहाँ अफिस अड्डामा जाउँ त पहिलो ती बिचौलियाको लेयरसँग हामी ठोक्किन्छौँ। हामी ठोक्किनु पर्ने त कर्मचारीसँग होला नि, तर बिचौलियाहरूसँग हामी ठोक्किन्छौँ। त्यो भनेको अतिरिक्त चाहिँ नि त्यहाँ पैसा नबुझाइकन हाम्रो कामै हुन्न, त्यो हो नि त होइन। भनेपछि यस्ता पात्रहरूलाई तपाईँको हिजोका दिनमा चाहिँ नि संरक्षण पाए उनीहरूले। त्यो बेला पनि 200-400 जना समाउँदा पनि हामीले सुनेको है, हामीले सुनेको कुनै 2-4 जना यो पार्टीको रे 2-4 जना त्यो पार्टीको भन्ने पनि सुनियो। भनेपछि त्यसैको बाई प्रोडक्ट त चाहिँ होइन यो भन्ने चाहिँ नि एउटा चाहिँ नि ऊ पनि के विश्लेषण।
पछिल्लो समय तपाईँ गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ,
हजुर
धेरैवटा परिवर्तनहरू भनौँ अथवा चाहिँ सूत्रपातहरू धेरै कुराहरू भएका छन्। कानुनी शासनमा यो राज्यलाई फेरि पुनर्स्थापित गर्नका लागि चाहिँ त्यो प्रक्रियामा अगाडि बढेको जस्तो देखिन्छ। प्रहरीको मनोबल कस्तो पाउनुहुन्छ तपाईँ पछिल्लो समय?
होइन, अहिले त हेर्नुहोस् मलाई लाग्छ प्रहरी कम्फर्ट जोनमा छ एकदम काम गर्नलाई। जस्तो एउटा चाहिँ नि कुरा बाहिर धेरै चर्चामा आयो, 35 वर्षसम्म प्रहरीको हात हतकडी लगाएर राखिएको रहेछ भन्ने आयो नि होइन समाचारमा, मैले पनि सुने हो समाचारमा। त्यो भनेको के भन्दाखेरि प्रहरीमा चाहिँ नि फङ्सनल अटोनोमी छैन है, उसले स्वतन्त्रतापूर्वक कुनै पनि मुद्दा चाहिँ नि हेर्न पाउँदैन। जस्तो हिजो चाहिँ नि तपाईँको मिलिजुली गभर्मेन्ट हुन्थ्यो धेरै वर्षसम्म होइन, लामो वर्षसम्म एकल सरकार त अहिलेको जस्तो त भएन नि, भएका सरकार पनि टुटे होइन। त्यो भएर के भयो भन्दा सरकार चाहिँ नि सञ्चालन गर्नको लागि नमिलिकन अगाडि हक नगरिकन जानै नसक्ने अवस्था भयो। त्यो बेलामा अब तपाईँहरूसँग पनि कार्यकर्ता छ, तपाईँहरूको पनि शुभेच्छुक छ, मेरो पनि कार्यकर्ता र शुभेच्छुक छ होइन। अब जति पनि अपराधहरू चाहिँ हिजोका दिनमा भए त्यही प्रत्यक्ष परोक्ष रूपमा उहाँहरूकै कार्यकर्ता पदाधिकारीहरूको चाहिँ संलग्नता देखिन्थ्यो। त्यो बेलामा तपाईँले स्वतन्त्रतापूर्वक कामै गर्न सक्नुहुन्न। त्यही भनेको हो कि हात बाँधेको अवस्था।
अहिले चाहिँ छ भन्ने कुरा,
अहिले त मलाई त लाग्छ त्यो प्रहरी मैले सुन्छु
पुराना पुराना सरकारहरूको परिधिमा रहेर काम गर्नु भन्दा पनि अहिले जुन राष्ट्रपतिको सरकार छ त्यो सरकारको परिधिमा रहेर काम गर्नका लागि प्रहरी प्रशासनलाई कम्फर्टेबल छ, स्वतन्त्रता छ भन्ने कुरा
अहिले कम्फर्टेबल छ भने अहिले उच्च पदस्थ धेरै अफसरहरू चाहिँ अब हाम्रो कोही त मेरै कमान्डमा पनि बस्नु भएको छ, कोही होइन विभिन्न ठाउँमा रहँदा हामीले सहकार्य गरेकै हुनुहुन्छ उहाँहरू अफसरहरू, उहाँहरूबाट सुन्छु मैले। अब देख्दा पनि देखिन्छ कि कतै पनि अवरोध छैन। हेर्नुहोस्, कतै पनि अवरोध छैन, किनभने कोही व्यक्ति ल्याउने बित्तिकै त्यो प्रहरीको गेटभित्र त्यसलाई प्रवेश गराउनै सकिन्थेन। बिचमै टेलिफोन संवाद हुन्थ्यो, ल पछि आउँछ त्यो छोडिदिनुहोस् भन्ने हुन्थ्यो। त्यो यथार्थ हो, मैले मात्र भन्दिनँ, त्यो तपाईँ म जस्तै पूर्व प्रहरी अधिकारीलाई सोध्नुभयो भने त्यो कुरा चाहिँ आउँछ। हेर्नुहोस्, थिएन। अहिले चाहिँ कस्तो भने अहिले अब जनादेश पनि त्यसैको लागि चाहिँ पाउनु भएको हो नि त उहाँले होइन।
ठिक हो, ठिक छ। अहिलेको यो केपी शर्मा ओली र रमेश लेखक जुन हिरासत मुक्त हुनुभएको छ, यो केसलाई कसरी हेरिराख्नु भएको छ? अब के
होइन, यो स्वाभाविक हो। जस्तो वरिष्ठ अधिवक्ताजीले अघि भन्नुभयो नि, 3-4 दिन अगाडि नै होइन सम्मानित अदालतबाट चाहिँ आदेश भइसकेको थियो होइन। भोलि के अरे मुद्दा चाहिँ चल्ने नचल्ने अवस्था भयो भने त्यही अनुसार हुने भयो होइन। तर मुद्दा चल्ने अवस्था भयो भने उहाँहरूलाई बाहिर राखेर पनि चाहिँ अनुसन्धान गर्नु भनेर सम्मानित अदालतको आदेश भएको हो। अब भोलि परशुराम सरले भने जस्तो भोलि मुद्दाको अनुसन्धान गर्दै जाँदा होइन अभियोजन मार्फत मुद्दा चाहिँ नि दर्ता हुने अवस्था आयो भने उहाँहरूलाई पनि सँगसँगै चाहिँ नि लिएर जान पर्छ।
उहाँहरूको विरुद्धमा पनि चल्यो भने
त्यो बेलामा चाहिँ नि अब के अरे प्रमाण केही टेम्परिङ हुन सक्ने अवस्था भयो भने वा केही त्यहाँ छेडखानी हुन सक्ने अवस्था भयो वा चाहिँ मुद्दाको चाहिँ गाम्भीर्यता साँच्चीकै छ है भन्ने भयो भने जिल्ला अदालतले पूर्वपक्ष गरेर मुद्दाको चाहिँ अनुसन्धान गर्छ होइन। होइन भने ठिक छ, उहाँको स्वास्थ्य अवस्था जस्तो उहाँले भन्नुभयो अघि होइन, केही 3-4वटा कारण चाहिँ आधार बनाएको छ उहाँहरूलाई बाहिर राख्ने होइन, त्यसैलाई नै आधार मानेर ल ठिक छ मुद्दाको अनुसन्धान चाहिँ के अरे यो हुँदै गर्छ छिनोफानो, उहाँहरूलाई चाहिँ बाहिर राखेर जमानीमा राखेर पनि मुद्दा चाहिँ अगाडि बढ्छ। हेर्नुहोस्, त्यही हो।
ठिक छ। परशुराम सर, अब यो सम्पत्ति शुद्धिकरणको कुरा गरौँ। अहिले चर्चाको विषय भनेको प्लिज प्लिज
म एउटा जोड्छु है अनिलजी, मैले अहिले डे साहबको होइन, once a cop always a cop भन्छ कि, मलाई एकदमै पोजिटिभ लाग्यो कि त्यसलाई मैले फेरि यति प्रिसाइसली भन्नुभयो नि, त्यो जोड पनि किन दिएको भने as a citizen of this country नि, प्रहरीको मोराल भन्छ कि, मोराल बढेको छ र यो विगतको 2047देखि लिएर यहाँसम्म आउने यो अहिलेको जस्तो एब्सोल्युट मेजोरिटी भएको सरकार कम्फोर्टेबल चाहिँ एक दुईचोटि भएको हो होइन, नेपाली कङ्ग्रेसले सुरु यो अहिले पुलिसको जुन छ र पुलिसलाई यदि खुल्ला पुलिसिङ गर्ने दिने हो भने, प्रोफेसनल्ली काम गर्न दिने हो भने नेपाल प्रहरीको छवि हामीलाई पनि थाहा छ नि, इन्टरनेसनली असाध्यै राम्रो छ र पुलिसलाई चाहिँ पुलिसको काम गर्न दिनुपर्छ र अहिलेको सरकारले दिइरहेको हो भन्ने कुरो देखिन्छ र मेरा कलिगहरूले पनि मलाई भन्छन् भन्नुभयो नि, हो यसै गरी छुनु हुँदैन कि उसलाई, अनि they will have the result. यति मैले जोडेँ। अब अनिलजीको क्वेसनमा म उत्तर दिन्छु।
अब प्रहरी संस्था फेरि रिफर्मेसन गर्नुपर्ने आवश्यकता पनि छ होइन, संस्थाभित्र धेरै कमी कमजोरीहरू पनि छन्, रिफर्मतिर लानुपर्छ भन्ने कुराहरू पनि त छन् नि,
हजुर नै छ। अब त्यो एउटा के हुन्छ भन्दाखेरि रिफर्म मैले कुन अर्थमा लिएँ भन्दाखेरि सङ्घीय प्रहरी ऐनमा धेरै गृह कार्यहरू भएका छन् कि, सङ्घीय प्रहरी ऐनमा धेरै गृह कार्यहरू भएका छन्।
गर्न बाँकी छ
अब आजसम्म भन्नुहोस् न, प्रहरीलाई हिजोको जुन पोलिटिकल संरचना थियो नि, त्यो पोलिटिकल संरचनाले त गम्भीरता चाहिँ नि नदेखाएकै हो जस्तो त यही प्रहरी सङ्घीय चाहिँ नि ऐन नै चाहिँ नि अड्किएको छ नि, 10 वर्ष भयो होइन। यो त खेलवाड त होइन नि। हामी नियमावलीबाट चाहिँ नि शासित छौँ। त्यो नियमावली चाहिँ नि कहाँ हुन्छ? तपाईँ हाम्रो खल्तीमा हुन्छ होइन। ऐनलाई त कसैले चाहिँ नि चलाउन सक्दैन नि, खेलवाड गर्न त सक्दैन। ऐनबाट चाहिँ नि प्रहरी शासित भयो भने धेरै कुराहरू छन् होइन। अब समयले पनि चाहिँ नि मलाई अनुमति दिन्न।
धेरै कुरा। ठिक छ, मैले जोड्न खोजेको चाहिँ सम्पत्ति शुद्धिकरणको कुरा। अहिले चर्चाको विषय भनेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाज्यू र उहाँको पत्नी आर्जु राणा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उहाँहरू अहिले सिङ्गापुरमा हुनुहुन्छ। अब उहाँले पनि एउटा स्ट्याटस मार्फत चाहिँ म विरुद्ध चाहिँ अलिक भ्रामक रूपमा समाचारहरू फैलाइयो भन्ने आफ्नो चाहिँ डिफेन्स त गर्नुभएको छ, तर कानुनले त्यो कुराहरू नहेर्ला। अबको प्रक्रिया के हुन्छ, उहाँलाई पक्राउ गर्ने प्रक्रिया के हुन्छ, अनि यो सम्पत्ति शुद्धिकरण भनेको कस्तो खालको मुद्दा हो, यसलाई अलिकति।
पहिलो कुरो म प्रक्रियामै जाउँ है। हामीले बुझेअनुसार यो जुन रेड कर्नर नोटिस भनेर भन्छ नि, अब यो भनेको जनताले बुझ्ने भाषामा भन्यो भने संसारमा एउटा इन्टरपोल भन्ने संस्था छ, इन्टरपोलका सदस्य राष्ट्रहरू छन् जसमा नेपाल पनि पर्दछ। अब नेपालमा कुनै क्राइम गरेको मान्छे चाहिँ बाहिर गएर विदेशमा गएर लुकेर बसेको रहेछ भने त्यसलाई एक्स्ट्राडिट गरेर त्यहाँबाट यतापट्टि ल्याउनेलाई यो प्रहरी being a member of that Interpol होइन, यसले रिक्वेस्ट गर्न सक्छ। यसको प्रि कन्डिसन चाहिँ के रहेछ भनेर भन्नुहुन्छ भने सम्बन्धित देशको अदालतबाट पक्राउ पुर्जी एरेस्ट वारेन्ट जारी भएकै हुनुपर्छ। अनि त्यसरी जारी भएको अवस्थामा चाहिँ उसले खोज्छ र आफ्नो देशको, अहिले एकछिनलाई भनौँ दुईवटा देश अहिले यहाँ राडारमा छ नि, हङकङमा हुनुहुन्छ कि सिङ्गापुरमा हुनुहुन्छ, हामी लिगली कुरा गर्दैछौँ नि होइन, त्यो दुइटै कुरामा यता पनि हुनुहुन्छ भन्ने पनि आइरहेछ, उता पनि हुनुहुन्छ भन्ने, तर एकैछिनलाई दुईवटा राष्ट्रको कुरा आइरहेको हुनाले गर्दाखेरि आफ्नो मेम्बर स्टेटहरूलाई चाहिँ इन्टरपोलले एकचोटि चेक गर त यो मान्छे कहाँ छ होइन भनेर चेक गरेर अनि अन्ततोगत उसले चाहिँ हाम्रो देशमा जिम्मा लगाइदिने काम चाहिँ इन्टरपोलको हो। र जुन चाहिँ हिजोको दिनमा, हिजो मात्रै हो क्या होइन, हिजो एरेस्ट वारेन्ट पनि जारी भएको हुनाले गर्दाखेरि अब त्यो प्रक्रिया अगाडिपट्टि बढ्छ। मैले यति नै भने यो विषयमा। अब उहाँले जुन आफ्नो शेरबहादुरजीले चाहिँ आफ्नो स्ट्याटस दिनुभएको, उहाँ पोलिटिकल मान्छे हो होइन, र अहिलेसम्म त इन्भेस्टिगेसन कसरी भयो तपाईँ हामीलाई चाहिँ भित्री कुरा त थाहा छैन नि, तर मेरो विरुद्धमा इन्भेस्टिगेसन भएको हो, केही पनि छैन र यो मेरो लागि भ्रम हो। हिजोको त्यो जलेका नोटहरू एआई जेनेरेटेड हो भने जस्तै हो भनेर उहाँ एउटा पोलिटिकल मान्छेले आफ्नो चाहिँ कुरा राख्नुहुन्छ। अब त्यसलाई इन्भेस्टिगेसनमा त्यसले केही पनि असर पुर्याउँदैन, इन्भेस्टिगेसनले भोलि हुँदाखेरि आफैले स्वतन्त्र रूपमा हेर्ने हो। अब जहाँसम्म सम्पत्ति शुद्धिकरण भनेको मुद्दा चाहिँ कस्तो खालको मुद्दा हो के यो भनेर भन्नु भने म तपाईँलाई एक लाइनमा पहिलाचोटि भन्दाखेरि चाहिँ अहिले राष्ट्रसेवक भनेको सार्वजनिक पद धारण गरेका व्यक्ति जे जे भनेर भन्नुहोस्, प्रहरी ऐनले राष्ट्रसेवक भन्छ, अख्तियारको ऐनले र सार्वजनिक पद धारण गरेको व्यक्ति भनेर भन्छ, यानि कि गभर्मेन्ट अफिसर, सरकारी जागिर खाने मान्छे बुझौँ न यसलाई सजिलोको रूपमा होइन, सरकारी जागिर खाइरहेको मान्छेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इन्भेस्टिगेसन गरेर हेर्छ, बुझ्नुभयो। अनि अर्को छ यसलाई पब्लिक सेक्टर भनेर हामी छुट्याउँ है, पब्लिक सेक्टरमा काम गर्नेलाई अख्तियारले सिआइएले हेर्छ। अब अर्को छ प्राइभेट सेक्टर, जो चाहिँ अहिले अहिले तपाईँको सरकारी जागिर खाइरहेको छैन, प्राइभेट सेक्टर भनेपछि बुझिहाल्नुभयो, अहिले दुनियाँभरको व्यापारीहरूको पनि कुराहरू आइरहेछ नि। सो 2059 4/32 मलाई सम्झना भयो, साउन 32 गते कसरी चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण ऐन त 2017 देखि नै थियो, तर त्यो पावरफुल थिएन। अनि 59 सालको ऐन आउँदाखेरि त्यसको दफा 20 तपाईँ हामीले सजिलो एकाडेमिक ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई डिस्प्रपोर्सनेट प्रपर्टी भन्न भन्छन्। तपाईँको जीवन स्तर र तपाईँको पिक्युनियरी रिसोर्स, तपाईँले जुन जसरी कमाउनु भएको छ त्यो तपाईँले कमाएको अन्दाजी गर्दा यति जति होला भन्ने लाग्छ, तर तपाईँको एकुमुलेसन अफ the property, तपाईँको जति छ तपाईँको आसेपासे परिवारहरूको नाउँमा इमिडिएट देखिन्छ, जस्तो खालको लाइफ स्टाइल तपाईँले चाहिँ जिउनु भएको छ त्यो हेर्दाखेरि चाहिँ अपत्यारिलो छ होइन, अस्वाभाविक जीवनयापन भनेर त्यो भ्रणी ऐनको दफा 20 हो। त्यसै गरी अब फर्केर यतापट्टि आउनुहोस्, प्राइभेट सेक्टरमा पनि छ, कोही केही काम पनि गरेको देखिँदैन। जस्तो अब सुरुमा 5 जनालाई चाहिँ अहिले चलन चल्तीको भाषामा अब गुन्डाहरू जस्तो मान्छेलाई समात्यो भनेर आएको थियो नि, पहिलोचोटि 5 जनालाई चाहिँ त्यो सम्पत्ति शुद्धिकरण मुद्दा लगाएको थियो कि त्यो मान्छेको एकदमै रिसोर्स आउन सक्ने, राम्रै पैसा कमाउन सक्ने चाहिँ काम देखिँदैन, तर उसकोमा चाहिँ पेट चाहिँ ठुल्ठुलो छ क्या, भुँडी भरिएको छ, मोटो घाटो, मैले साँच्चै भनेको त्यो अर्थमा त्यो लिएको हुनाले गर्दाखेरि त्यस्तो मान्छेले चाहिँ अरू कसैको उसको जसको आसेपासे ऊ छ त्यो मान्छेको प्रपर्टी चाहिँ उसको नाउँमा रहेर अनि यसको जिउ फुलेको हो भनेर हेर्ने कुरा चाहिँ सम्पत्ति शुद्धिकरण। प्राइभेट सेक्टरमा बसिरहेको मान्छेको इन्कम सोर्स त्यत्रो छैन, तर जीवनयापन भयङ्कर छ सम्पत्तिहरू भएकोलाई। त्यसैले प्राइभेट सेक्टरको चाहिँ भ्रष्टाचार हो भनेर यसरी बुझौँ है हामी यहाँनिर होइन। अहिले यो दुईटा फरक छ। अब अगाडिको प्रश्नहरूमा म भन्दै जान्छु।
ठिक छ, म आइहाल्छु, तपाईँ पनि आउँछु। अब प्रहरी प्रशासनले कसरी काम गर्छ शेरबहादुर देउबा अथवा चाहिँ यो जुन सम्पत्ति शुद्धिकरणको कुरामा र जो व्यक्ति चाहिँ बाहिर हुनुहुन्छ होइन, त्यस्तो अवस्थामा प्रहरीको एक्सन्स, प्रहरीको स्टेप्सहरू के हुन्छ?
अनिलजी, अब मुख्य कुरा इन्टरपोलको सहयोग लिनको लागि आरोपी व्यक्तिको मुद्दा दर्ता गरेर अदालतबाट पक्राउ पुर्जी लिनुपर्छ, त्यो पूर्व शर्त हो, त्यो पूर्व शर्त।
जुन कुरा शेरबहादुर देउबाको हकमा भइसकेको छ होइन, भइसकेको छ,
जस्तो वरिष्ठ वकिल जो अघि भन्नुभयो नि उहाँले, त्यही नै हो ठ्याक्कै होइन। त्यो पूर्व शर्त हो, त्यो भएपछि बल्ल प्रक्रिया बढ्छ होइन, प्रक्रिया बढ्छ। अब सम्बन्धित देशलाई चाहिँ नि रेड नोटिस जारी गर्दा त्यो व्यक्तिको हकमा होइन, त्यो देशले कतिको रेस्पोन्स गर्छ। दुईटा कुरा मसँग अब एक्जाम्पल त छन् धेरै, त म तपाईँलाई दुईटा कुरा भन्छु।
रेस्पोन्स भन्दा नि समन्वय गर्छ कि गर्दैन भन्ने
हो, अब त्यो अहिले उहाँ चाहिँ हङकङमै हुनुहुन्छ। छोटो समय अगाडि निकट अतीतको घटना हेर्नुहोस्, 60 किलो सुन जब बरामद भयो नि, हङकङबाट आयो होइन, 60 किलो सुन बरामद भइसकेपछि यहाँको टोली, सिआइबीको टोली इन्भेस्टिगेसन गर्नको लागि त्यहाँ जानुपर्ने अवस्था आयो, त्यहाँ गयो पनि। हङकङको सरकारले त्यति सहयोग चाहिँ नि गरेन। किन सहयोग गरेन भन्दाखेरि त्यो व्यक्ति जसको अनुसन्धान गर्न प्रहरी त्यहाँ गयो नि, त्यो व्यक्ति त हङकङ सरकारको लागि त ग्राहक हो नि। त्यहाँ त उसले त कर तिरेर करको दायराभित्र रहेर उसले सुन चाहिँ नि किन्या छ, पठायो। उहाँ त्यो व्यक्ति ग्राहक हो, हाम्रो लागि त्यो व्यक्ति के हो त? तस्कर हो होइन, त्यो हो नि। त्यसले गर्दा त्यहाँको चाहिँ नि सरकारले व्यक्तिको गोपनीयता चाहिँ नि भङ्ग गर्ने चाहिँ नि त्यो उसले सोच चाहिँ नि बनाएन के त्यो बेला होइन। अनि त्यसपछि यो हाम्रो फिनेन्सियल क्राइम हेर्ने संस्थाहरूले पनि होइन, तपाईँको भन्सार विभागले पनि उनीहरूसँग चाहिँ नि समन्वय गर्दा त्यो कुरा चाहिँ नि राम्रोसँग चाहिँ नि सम्बोधन हुन सकेन हेर्नुहोस्। त्यसले गर्दा त्यो व्यक्ति त्यो अनुसन्धानमा चाहिँ नि प्रहरीले जति सूचना डेभलप गरेर, इन्टेल डेभलप गरेर चाहिँ नि मुद्दा अगाडि बढायो, त्यो उसले नै गरेर बढायो होइन। त्यो बेलामा चाहिँ नि तपाईँको के अरे त्यो नोटिस जारी चाहिँ नि भएको पनि थिएन त्यो व्यक्तिको बारेमा होइन। प्रहरीले त आफ्नो चाहिँ नि समन्वयको आधारमा फेरि के भन्दाखेरि म्युचुअल ल एग्रिमेन्ट पनि चाहिँ नि भएको थिएन हेर्नुहोस् है। म्युचुअल ल एग्रिमेन्ट भयो भने त्यो देश चाहिँ नि बाध्य हुन्थ्यो। चिनसँग त भएको छ, तर चिनको एउटा अङ्ग भए तापनि प्रशासनिक दृष्टिकोणले काम कारवाहीले चाहिँ नि हङकङ चाहिँ नि अलग छ, अटोनोमस छ, अनि चिनको चाहिँ नि आदेश
अटोनोमस छ।
भनेपछाडि शेरबहादुर देउबाज्यूलाई पक्राउ गरेर ल्याउनका लागि गाह्रो छ भन्नु खोज्नुभयो।
मान्नुपर्ने भन्ने छैन होइन। अहिले हेरौँ न, अहिले भर्खरै प्रक्रिया सुरु भएको छ, भर्खर प्रक्रिया सुरु भएको छ, रेड कर्नर नोटिस पनि जारी होला, त्यसपछि त्यो सरकारले चाहिँ सहयोग पनि गर्ला। त्यो बेलामा यो अवस्था थिएन के। जस्तो यो यसलाई मैले किन महत्त्व दिएँ भन्दा एक वर्ष अगाडि श्रीलङ्काको कोर्ट परिसरभित्र, हजुरलाई पनि थाहा होला त्यो केस, कोर्ट परिसरभित्र एउटा चाहिँ नि ग्याङ्स्टरको हत्या भयो।
म भन्नु त सर,
हत्या गर्नको लागि एकजना महिला चाहिँ नि ले जिम्मा लिइन् होइन। महिला चाहिँ नि वकिलकै ड्रेसमा त्यहाँ गइन् अनि कानुन सम्बन्धी किताब त बोकेर जाने भयो नि, उसले सर्ट आर्म्स चाहिँ नि त्यहाँ राखेर रहेछ बुक्समा होइन, त्यो बुकमा। अनि उनले चाहिँ नि झिकेर उसलाई चाहिँ हान्यो। त्यहाँ हान्ने बित्तिकै उनीहरू विभिन्न मार्ग हुँदै नेपाल आयो। भक्तपुर र काठमाडौँका विभिन्न ठाउँमा 6 जना बस्यो। हेर्नुहोस्, त्यो बेलामा रेड कर्नर नोटिस जारी भएको थियो। मैले यो कुरा जोड्न खोजेको त्यही हो।
होइन यो रिलिभेन्ट पनि छ सर,
रेड कर्नर नोटिस जारी भएको थियो। जारी हुने बित्तिकै यहाँ स्थित यो श्रीलङ्कन एम्बेसीले पनि चासो लियो अनि नेपाल प्रहरीको चाहिँ नि इन्भेस्टिगेटिङ टिमसँग चाहिँ समन्वय गर्यो। नेपाल प्रहरीले धेरै मेहनत चाहिँ गरेर ती सबै व्यक्तिलाई समातेपछि तपाईँको अनि गरिदियो होइन।
एक्स्ट्राडिट गरिदियो, पठाइदियो।
त्यो भने
त्यो खालको समन्वयको भूमिका चाहिँ खेल्छ खेल्दैन भन्ने मुख्य प्रश्न रहेछ।
हो, एकदम एकदम हो। पहिला कुरो त तपाईँको नोटिस जारी हुनु पर्यो व्यक्तिको सम्बन्धमा, अनि बल्ल हुन्छ। तपाईँलाई हेर्नुहोस् न, यो जस्तो हालैको हो यो कुरा, आन्दोलनभन्दा अगाडिको हो यो कुरा। तपाईँको यो सुरक्षण तपाईँको के अरे मुद्रण विभागको डिजी र चाहिँ नि तपाईँको टेलिकमको पूर्व डिजीहरूको सम्पत्ति, सिङ्गापुरमा भएको सम्पत्तिहरू, डलरहरू होइन, र अमेरिकामा चाहिँ नि पिआर लिएको र त्यहाँ पनि सम्पत्ति जोडेको कुराहरू त तपाईँको त्यो म्युचुअल ल के अरे यो सहयोगको आधारमा अख्तियारले डिटेल चाहिँ नि पायो। हेर्नुहोस्, धेरै कुरा पायो। त्यसले गर्दा सरकारले पनि एउटा आधार चाहिँ नि बनाइदियो भने होइन। अब भारतसँग 2061 सालमा चाहिँ नि सुपुर्दगी सन्धिको कुरा उठ्यो, सचिव लेभलमा सहमति पनि भयो, तर तेस्रो देशको नागरिकको हकमा के गर्ने भन्ने कुराले दुविधा भयो होइन। त्यो कुरा चाहिँ नि सम्बोधन भयो भने सजिलो हुन्छ। हेर्नुहोस्,
ठिक छ, छोटो विश्राम लिन्छौँ, विश्रामपछि हामी पुनः फर्किनेछौँ। दर्शकवृन्द, चर्का चर्कीमा छोटो विश्रामको समय भएको छ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। परशुरामजीलाई प्रश्न के हो भने अब शेरबहादुर देउवाज्यूको हकमा पक्राउ जारी भइसक्यो, अब उहाँले भने जस्तो केही समय पछाडि रेड नोटिस पनि जारी होला होइन, यी कुराहरू छन्, प्रक्रियामा गइरहेको छ। ठ्याक्कै अबको अवस्थामा चाहिँ शेरबहादुर देउबाजीले के गर्दा चाहिँ सबैभन्दा उत्तम हुन्छ जस्तो लाग्छ तपाईँलाई? के गर्नुपर्छ उहाँले?
बडो बडो मार्मिक प्रश्न छ अनिलजी यो तपाईँको, कि म पनि सोचिरहेको थिएँ होइन। शेरबहादुरजीलाई म व्यक्तिगत रूपमा नि असाध्यै राम्रो दार्शनिक जस्तो मान्छु म। एकैछिनलाई यो म प्रपर्टीको कुरालाई एक मिनट साइड ल्याउनुहोस् है, पोलिटिकली मैले कुरा गर्दैछु। अनि लगभग 25-26 वर्षबाट नि म चिन्छु पनि, व्यक्तिगत रूपमै चिन्छु है। व्यक्तिगत भनेको कसैले चिनाएको होइन कि, म आफै मेरो क्यापेसिटीमा उहाँले मेरो क्यापेसिटीमा मलाई पनि चिन्नु भएको छ कि। र त्यो बेलाको कुराहरू मैले बुझ्दाखेरि अब हिस्ट्री त हामी सबैलाई थाहा छ होइन, नेवी सङ्घको फाउन्डिङ प्रेसिडेन्ट, यी सबै कुराहरू, चेयरम्यान, सबै कुराहरू आउँदाखेरि शेरबहादुरजी एउटा पोलिटिकल्ली दुःख पाएको र सङ्घर्ष गरेको मान्छे हुनुहुन्छ। अहिले तपाईँले यो बडो मार्मिक प्रश्न गर्नुभयो, म वेल विसर त हुँ नि त। अब यो मुद्दामा चार्जहरू अनेक किसिमको आउँछन्, मुलुकमा 5 चोटि चलाइसक्नु भएको मान्छे हो होइन। उहाँले चाहिँ यो 2064 सालमा लागू भएको एक्ट हो यो होइन, यो सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ एक्ट भन्छन् होइन।
सम्पत्ति शुद्धिकरणको
उहाँ नेपाल फर्केर आउनुहुन्छ, रेड कर्नर नोटिस अघि हामीले डिस्कस गरेको जारी गरिरहनु पर्ने आवश्यकता पर्दैन भन्ने मलाई लाग्छ, मेरो पहिलो अन्दाज है, मैले जति उहाँलाई चिनेको छु। यदि उहाँ कुनै कन्फ्युजनमा हुनुहुन्छ, के गर्ने भन्ने कुरा हुन्छ भने कहिलेकाहीँ नमागेको सल्लाह पनि जबरजस्ती दिनुपर्ने हुन्छ नि। मेरो यो तपाईँको फोरमबाट, यो चर्चित कार्यक्रमको फोरमबाट मेरो सुझाव के छ भने यहाँसम्म नपुगौँ।
शेरबहादुर देउवाज्यूलाई सुझाव सल्लाह
म केशव सरलाई पनि जोड्न चाहन्छु, अहिले उहाँ भन्दै हुनुहुन्थ्यो रेड कर्नर नोटिस जारी भएपछि के मेन्डेटोरी हो, will they be brought, के उनीहरूलाई लिएर आउँछन्, एक्स्ट्राडिट हुन्छ भन्दा उहाँले एउटा बडो राम्रो शब्द प्रयोग गर्नुभएको छ कि त्यो भनेको नि एकैछिनलाई भन्नुहुन्छ भने त्यो रिसिभिङ कन्ट्रीले नि कसरी यसलाई लिन्छ भन्नेमा नि फरक छ क्या, बुझ्नु भएन होइन, कसरी लिन्छ होइन, पोलिटिकल मान्छे हुन् त्यसैले कसरी लिन्छ।
फरक छ, त्यो इन्भाइरोमेन्ट बनाउँछ कि बनाउँदैन, वातावरण समन्वय गर्छ कि गर्दैन।
अब यसलाई यो भन्दा
तर त्यसको फाइदा उठाउने तयारीमा पो छन् कि शेरबहादुर देउबा भन्ने कुरा पनि त होला।
त्यो त मलाई लाग्दैन, त्यो त मलाई लाग्दैन। किन भन्दाखेरि त्यो देश त पनि हाम्रो देश होइन नि। सिङ्गापुरलाई अहिले तपाईँले कुरा गर्नुभयो भने सिङ्गापुर त आफैमा त बडो ल अबाइडिङ सिटिजन र ल अबाइडिङ पोलिटिसियन भएको हो कि। त्यो ली क्वान युको किताबमा हामीले पढ्यौँ नि, हामीले हिस्ट्री त पढ्यौँ, from third world to first world.
त्यो 1967मा त्यो त एउटा सानो फिसरम्यान्स आइल्यान्ड हो नि त, इन्डोनेसियाबाट छुट्टेको मलेसिया।
हरेक हाम्रो नेताहरूले सिङ्गापुरकै उदाहरण सिङ्गापुर बनाइन्छु भनेर
उदाहरण दिन्छन्, उदाहरण, र यति मोडेस्ट छन् त्यहाँका पोलिटिकल लिडर। त मैले के भने त्यहाँबाट त्यसको आधारमा होइन, तर अब हुन्छ नि कहिलेकाहीँ अब ती कतिपय कुराहरू डिस्कसन पनि गर्न सकिँदैन पब्लिक फोरममा। मैले के भने रिसिभिङ कन्ट्रीले कसरी लिन्छ, तर रिसिभिङ कन्ट्रीले पोजिटिभली लिए पनि अलिकति चाहिँ नि न्युट्रालिटी मेन्टेन गरे पनि, नेगेटिभली त लिँदै लिँदैन, किन त्यो त इन्टरपोल हो नि त, फेरि नेगेटिभली त लिँदै लिँदैन, पोजिटिभली लिने या न्युट्रालिटी मेन्टेन गर्ने भएको अवस्थामा पनि रेड कर्नर नोटिस त इस्यु भयो नि।
भयो,
जस्तो अहिले उहाँले एउटा राम्रो कुरा पनि गर्नुभएको थियो, यो मुद्दा छ नि सम्पत्ति शुद्धिकरण, कुनै कुनै मुद्दाहरू हुन्छ, मुद्दाको नामै भयङ्कर हुन्छ कि संवेदनशील, त्यो नामै जबरजस्ती गर्ने भनेर रेप भनेर भन्नुभयो भने त्यो भएको थियो कि थिएन त्यो सेकेन्डरी कुरो, त्यो मान्छे खतम भयो।
सिद्धियो।
भ्रष्टाचारको मुद्दामा भोलि गएर कन्भिक्ट हुन्छ कि हुँदैन, तर भ्रष्टाचारको मुद्दा लाग्यो भन्ने बित्तिकै त्यो मान्छे सिद्धियो। बरु यति धेरै त
यो सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ विशेष गरेर मान्छेलाई चाहिँ नि हिरासत बाहिर राखेर अनुसन्धान गरिँदैन, भित्रै राखेर अनुसन्धान गरिन्छ भन्छ नि होइन?
अर्को म तपाईँलाई बताइदिन्छु, होइन होइन होइन, त्यो त इन्भेस्टिगेसन अफिसर जसले इन्भेस्टिगेसन गर्छ नि उसलाई तोक्नुपर्छ, विभागले तोक्छ, त्यो एउटै मान्छे छैन।
यो के हो खासमा
पुलिसमा पनि नि कसले चाहिँ यो केसमा इन्भेस्टिगेसन तोक्ने काम हुन्छ कि त्यसलाई अनुसन्धान अधिकारी भन्छन्। अनुसन्धान अधिकारीको थुप्रै राइट मध्येमा एउटा राइट नि उसले त्यो मान्छेलाई हाजिरी जमानीमा पनि छोड्न सक्छ कसैको जिम्मा लगाएर, होइन जति उसकोमा जतिको चाहिँ उसलाई बिगो छ नि, यो भनेको त फाइनेन्सियल क्राइम हो नि, यो बिगो हुन्छ नि, यसमा 1 रुपियाँ भन्नुहोस्, 100 रुपियाँ भन्नुहोस्, what ever amount, त्यो बिगो बमोजिमको चाहिँ उसले चाहिँ धरौटीमा लिएर पनि उसले पनि छोड्न सक्छ, बुझ्नु भएन? इन्भेस्टिगेसन अफिसरलाई अदालतले भए सरको जस्तै जस्तै अधिकार छ त्यतिखेरको लागि। त्यो भएको हुनाले गर्दाखेरि यो फेरि 90 डेजको छ यो।
सम्पत्ति शुद्धिकरण?
यो अहिले जुन हामीले ओलीजीको अहिले कुरा गऱ्यौँ नि, क्रिमिनलको ज्यान मार्ने उद्योग टाइपको जे जे छ कर्तव्य ज्यानहरूको, त्यसमा चाहिँ 25 दिन मात्रै हो। यो सम्पत्ति शुद्धिकरणमा 90 डेज हो, एकचोटिमा 30 दिन चाहिँ मैले थुनामा राख्न पाउन टोटलमा 90 डेजसम्म 90 दिनसम्म राख्न सक्ने भएको हुनाले गर्दाखेरि यदि कुनै व्यक्तिलाई छोडेको रहेछ भने पनि त्यो तारिकमा हुन्छ या धरौटी तारिकमा हुन्छ, यसरी बुझ्नुपर्छ। र
सबैभन्दा जटिल र सबैभन्दा संवेदनशील फौजदारी मुद्दा रहेछ यो, त्यसरी नै बुझ्नु।
फाइनेन्सियल्ली चाहिँ यो संवेदनशील मुद्दा
यसमा त धेरै नेताहरू तानिँदैछ नि त अहिले, पूर्व प्रधानमन्त्रीहरू तानिनु हुँदैछ, प्रचण्डज्यूदेखि लिएर केपी शर्मा ओलीदेखि लिएर माधव कुमार नेपालदेखि लिएर धेरै व्यक्तिहरू तानिँदैछन् यसमा।
हो। अब म यसो भनौँ न, जस्तो अहिले सम्पत्ति शुद्धिकरणको त मुद्दाको त कुरो यो हो चाहिँ के भन्ने पनि कुरा आएन, यो के हो त यो, होइन?
छोटो भन्नु यसको जिस्ट कुरा,
हो छोटो जिस्टमा मैले भने नि, यस्तो सम्पत्ति जसको सोर्स खुल्दैन, इलिसिट इन्कम भनेर भन्छ, सोर्स खुल्छ इन्डाइरेक्टली, जस्तो आतङ्कवादी लगायतका कुरा, त्यसलाई एउटा रूपमा लिनुहोस् है, त्यो आतङ्कवादी क्रियाकलाप गरेर कमाएको सम्पत्ति त्यो ट्रेलिङ भएर चाहिँ अरू अरूमा हुन्छ नि, डाइरेक्ट पैसा पठाउँदैन। जस्तो इन्डियामा कहिलेकाहीँ नेबरिङ कन्ट्रीबाट चाहिँ फेक करेन्सी जान्छ, अनि फेक करेन्सी चाहिँ तपाईँको ओरिजिनलमा कन्भर्ट हुन्छ र तिनीहरूले त्यो काममा प्रयोग गर्नु, डाइरेक्ट पैसा पठाउन सकिँदैन भनेको जस्तै त्यो ड्रग ट्राफिकिङको भन्नुहोस्, ह्युमन ट्राफिकिङको भन्नुहोस् या आर्म्स ट्राफिकिङबाट यसरी जान्छ, अनि त्यहाँबाट जेनेरेट भएको पैसाले चाहिँ अरू उनीहरूको स्वार्थपूर्तिमा काम हुन्छ। यो चाहिँ के भन्नुहुन्छ भने यो सम्पत्ति शुद्धिकरण, यसलाई मनी लन्ड्रिङ भन्छन्, यसलाई कतिपय अवस्थामा चाहिँ बन्ड वासिङ ट्रान्जेक्सन पनि भन्छन् कि एकैछिनलाई तपाईँले ड्राई क्लिनमा चाहिँ कोट धुन दिनुहुन्छ नि, त्यो ड्राई क्लिनमा छोडिदिएको होइन नि त, 2 दिन पछाडि त तपाईँलाई धुलाएर दिन्छ नि। सो तपाईँको कोट मैलो छ, अर्को अर्थमा तपाईँको पैसा चाहिँ ब्ल्याक छ, अनि उताबाट धुलाएर यहाँ आउँदा ट्रेलिङहरू हुन्छ होइन, यहाँनिर यो धुलाएर यहाँनिर आउँछ, धुलाएर आउँदा विभिन्न इन्डस्ट्रीहरूमा त्यसलाई गरिन्छ।
कालोलाई सेतो बनाउने, कालो धनलाई सेतो बनाउने प्रक्रिया
त्यसको काम के हो भन्दाखेरि लन्ड्रिङ भनेको त बुझिहाल्नु भयो नि त होइन, मनी लन्ड्रिङ भनेको चाहिँ त्यो धुलाएर चाहिँ कालोलाई सेतो या फोहोरलाई सफा पार्ने कामहरू विभिन्न तरिकाले हुन्छन्।
हो, पक्कै पनि पक्कै
र त्यो गर्ने क्रममा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको अहिलेसम्मको हामीलाई हिस्ट्री सबै थाहा छ, तपाईँको पछिल्लो समयमा अस्वाभाविक रूपमा पैसा जम्मा भएको छ, काइन्डली सो अस भने इन्भेस्टिगेसनलाई तपाईँ देखाउनुहोस् र त्यो भ्यालिड हुनु पर्यो, होइन भने तपाईँको त्यो सबै डबल जरिवाना हुने, टोटल बिगोको 2 वर्षदेखि लिएर 8 कि 10 वर्षसम्म सजाय पनि हुन्छ।
इन्कम सोर्स देखाउनु पऱ्यो भन्ने कुरा हो। ठिक छ। अब यो तपाईँले व्यक्तिगत पनि चिन्नुहुन्छ शेरबहादुर देउवाजीलाई, ठ्याक्कै तपाईँले शेरबहादुर देउवाजीलाई नै कोट गरेर भनिरहँदाखेरि उहाँलाई सुझाव के हो भन्नुहोस् त, के भन्न चाहनुहुन्छ?
पहिलो कुरो पोलिटिक्स हो, यो सबैभन्दा ठुलो कुरो पोलिटिक्स हो कि यो मुद्दा मामला पनि पोलिटिसियनलाई लाग्ने मुद्दा पोलिटिक्स नै हो कि।
जेएनजीको आन्दोलन पनि नि जे नाममा अगाडि बढ्यो त्यो पोलिटिक्स नै हो कि कुनै पनि एजिटेसन विदाउट पोलिटिकल मोटिभ हुँदै हुँदैन। तपाईँ पोलिटिक्स हो भनेपछि यो विभिन्न समयमा आर्जु देउबाले आफ्नो सम्पत्तिहरू त हामीले पार्लियामेन्टमा पनि राखेकै छौँ नि। हामी त्यो सम्पत्तिको चाहिँ तपाईँको चाहिँ ऊ दिनुपर्छ नि, विवरण दिनुपर्छ नि।
विवरण दिनुपर्छ।
मैले दिएको हामीले टेलिभिजनहरूमा सुन्न पायौँ नि त। यदि अहिले अब त्यो कति रोपनी जग्गा के के रोपनी त्यो हामीलाई निटिगिटीमा हामीलाई थाहा छैन, तर त्यसको कहिलेकाहीँ हामी अहिले कस्तो भन्नुहुन्छ नि, हामी त्यो फाइल पढेर बहस गर्ने मान्छेहरू हौँ कि। तपाईँले 73 रोपनी नै भनेर भन्नुभयो भने त्यो बाँदरे डाँडा चाहिँ 73 रोपनीमा 73 लाख पनि नपर्न सक्छ। तर रोपनी हेर्दाखेरि चाहिँ हामी 1 करोड पर्ने चाहिँ न्यु रोडको जग्गा जस्तो सम्झिदिन्छौँ कि। त्यो कहाँको जग्गा हामीलाई थाहा छैन नि। भोल्युम चाहिँ छ, तराईको भाषामा भन्नुहुन्छ भने त्यो 6 बिघा पनि होइन, त्यो 13 पञ्चे 65, अर्को जोड्नु भयो भने 10 हो, त्यो चान्चुन 6 बिघा जग्गा हो। त मैले त्यसमा आएर डिस्क्लोज गर्नुहोस्, पहिला पनि डिस्क्लोज गर्नुभएको छ भने त फेरि रिपिटेडली गर्नुहुन्छ नि। You need to face this.
भनेपछि शेरबहादुर देउवाजी चाहिँ
र उहाँले फेस गर्नुहुन्छ। अहिले उहाँ नेपालमा नहुँदाखेरि यो बढ्यो।
रेड नोटिस कर्नर जारी हुनुभन्दा अगाडि नै नेपाल फर्किनु पर्यो, म आएँ भनेर आउनु पर्यो। अब शेरबहादुर देउवाजी
यो जुन हिजो नै उहाँले जुन आफ्नो फेसबुक मार्फतबाट उहाँले स्ट्याटस लेख्नुभयो नि, यसको अर्थ नि म चाहिँ मेरो कुनै सम्बन्ध छैन है।
स्ट्याटस लेख्नुभयो,
फेरि अनिलजी त्यसरी पनि नलिनुहोस् है। अब म एउटा जे पनि सकारात्मक मान्छे भएको हुनाले सकारात्मक कुरा गरिदिएँ, तर त्यसले के देखाउँछ भने नि उहाँ चाहिँ यो कुरालाई फेस गर्नुहुन्छ र उहाँ फर्केर आएर फेस गर्नुहुन्छ भन्ने मैले सङ्केतको रूपमा बुझेको छु। यो जुन इमिडिएट रियाक्सन हो नि त, यो रियाक्सन हो भने उहाँ बाहिर बसिरहने खालको कुनै वातावरण बन्न गएछ भने नि त्यसले उहाँको हक हितमा 100% र यो मुलुकको चाहिँ
उचित पनि त्यही हुन्छ होइन त, उचित पनि त्यही हुन्छ। शेरबहादुर देउवाजीलाई उहाँ गएर फर्केर यहाँ आएर कानुनलाई सघाउनलाई नै उसलाई उचित हुन्छ।
अनि मुलुकको चाहिँ 5-5 चोटि प्रधानमन्त्री भइसकेको व्यक्तिले नि कानुनको निटिगिटी खोजेर यसलाई कसरी छल्ने भनेर बाहिर बस्नु चाहिँ नि राजनीतिक रूपमा पनि सराहनीय कुरा हुँदैन।
ठिक छ, ठिक छ।
त्यसरी पनि फेस गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
केशव सर, प्रहरी प्रशासनकै कुरा गरिरहँदाखेरि कतिपयले अलिकति आलोचनात्मक दृष्टिकोण पछिल्लो घटनाक्रमहरूलाई राखेर आलोचनात्मक दृष्टिकोण के गरेका छन् भने प्रहरीले पनि गृहमन्त्रीले पनि भिड रिझाउने कार्य मात्रै गरिरहनु भएको छ। भिडले जे सुन्न चाहन्छ, जे देख्न चाहन्छ, जे खोजिरहेको छ त्यसलाई दिने कार्य मात्रै भइरहेको छ, प्रहरीले स्टन्ट गरिरहेछ भनेर कतिले आरोप पनि लगाइरहेका छन्। यो तपाईँलाई के लाग्छ यो कुरा? पछिल्लो गतिविधि मान्छे पक्राउ गर्नेदेखि लिएर
होइन, एउटा के हो भन्दा हिजो थाँतिरहेका कामहरू जुन पाइपलाइनमा थियो नि, कामहरू जुन अगाडि बढेका थिएन, त्यो पाइपलाइन अहिले सफा गर्ने काम भइरहेको जस्तो लाग्छ है मलाई त। हेर्नु, किनभने सुन्नुहोस् न, यो कुरा के हुन्छ, मान्छेलाई ल्याइसकेपछि त त्यसलाई होइन तपाईँले मुद्दा चलाउन खोज्नु हो भने अदालतले प्रमाणमाथि टेकेर मात्रै तपाईँलाई अनुमति दिन्छ, त्यतिकै त दिँदैन नि। जस्तो तपाईँले मलाई लिएर जानुभयो कुनै मुद्दा चलाउन, कोर्टले त आधार त माग्ला नि त, होइन?
जस्तै अस्ति महेश बस्नेतलाई दिएन नि पक्राउ
महेश बस्नेत हो त। अनि आधार हेर्छ के हामी के छ भन्दाखेरि लौ अब नयाँ आउने बित्तिकै सब चिज हो, नयाँले गरिरहेछ राम्रो हो। हिजोको दिनमा पाइपलाइनमा अड्केका चाहिँ नि जुन थियो नि त्यो अवरोधहरू अहिले सफा गर्ने काम चाहिँ नि गरिरहेछ। त्यसले गर्दा नि यत्रो युपीमा पुलिस स्टेट भयो भनेर निकै आलोचना हुन्छ योगी आदित्यनाथको।
सिङ्गम शैली धेरै भयो भन्ने कुरा,
हेर्नुहोस् है, अब हेर्नुहोस् त्यसमा माफिया, भूमाफिया, खास गरेर भूमाफिया अनि त्यसपछि यो के अरे दलाल बिचौलिया बाहेक नागरिकले त्यसको विरोध गरेको तपाईँले देख्नु भएको छ? छैन नि। अहिले यहाँ पनि 200-400 जना मान्छे समातियो, यो केटाहरू युवाहरू, भिआइपीहरूलाई पनि समातिया छ, इन्भेस्टिगेसन भइरहेछ। हिजो थाँतिरहेका मुद्दाहरूको फाइलहरू पनि चाहिँ नि के अरे खुल्ने क्रम जारी छ भनेर भनिन्छ, समाचारहरू पनि हेरिन्छ होइन। त्यो जति पनि कामहरू अहिले भएको छ पब्लिकली त्यसको चाहिँ नि कन्ड्याम गर्ने काम त भएको छैन नि, होइन?
प्रहरीले सास फेर्न पाइरहेछन् भन्ने कुरा।
होइन, प्रहरीले त गरे, अब प्रहरीको दायित्व पनि त्यही हो, प्रहरीले गर्ने काम त्यही हो। हिजो अलिकति फ्री भएर
अघि हामीले एउटा कुरा के गर्यौँ भने प्रहरी प्रशासन अहिले कम्फर्टेबल भइरहेछ, स्वतन्त्र भइरहेछ भनिरहँदाखेरि यसको नकारात्मक पक्ष पनि त होला फेरि। प्रहरी समाजमा अलिकति प्रहरीको ज्यादती, दमन यस्तो खालको नि त हुन सक्ला।
नकारात्मक पक्ष तपाईँले कुन अर्थमा भन्नु, कुन होइन? एउटा कुरा के हुन्छ भने देशमा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका मानव अधिकार सङ्गठनहरू छन्, सबैले वाच गरिरहेछन्।
कसरी हेर्नु?
झन् अहिले नयाँ सरकार आएपछि त होइन, नयाँ सरकारले जसरी काम गरिरहेछ नि त्यो सबै नजिकबाट चाहिँ नि मोनिटरिङ गर्ने काम चाहिँ नि गरिरहेछ। कानुन विपरीत कसैले पनि गर्न पाउँदैन हेर्नुहोस् कसैले पनि हैन। जस्तो कोही व्यक्तिलाई तपाईँ इलिगल डिटेन्सनमा चाहिँ नि राख्न चाहनुभयो भने त्यो चाहिँ नि सम्भवै छैन। अहिले सम्भव छ, तपाईँसँग हत्केलामा चाहिँ नि सबै चिज छ। अहिले एक एक सेकेन्डको तपाईँले रिपोर्टहरू पाउनुहुन्छ, अहिले छैन नि हैन। नागरिकको पक्षमा चाहिँ नि निशुल्क काम गर्ने चाहिँ नि संस्थाहरू पनि धेरै छन् हैन। प्रहरीको सेवा आफै निशुल्क सेवा हो, प्रहरी सेवाको लागि शुल्क लिन पाइँदैन।
गृहमन्त्रीज्यूको चाहिँ धेरै आदेश भयो, गृहमन्त्रीले दिनमै 10-15 वटा आदेश दिइराख्नुहुन्छ भन्ने खालको किसिमको कुराहरू पनि आइरहेछन्।
होइन। आदेश आउने एउटा कुरा भयो होइन, आदेश आउने एउटा कुरा भयो, प्रहरीको पनि त क्षमताले त्यसलाई सम्बोधन गर्न सक्नु पर्यो नि त होइन।
आदेशमाथि आदेश प्रहरीलाई।
प्रहरीका साधन स्रोत जनशक्ति धेरै छ नि, खालि तपाईँको अनुसन्धान अब एउटा के छ भन्दाखेरि धेरै वर्ष मै पनि जागिरमा रहँदाखेरि तपाईँको टोटल जनशक्तिको कम्तीमा पनि बढीमा चाहिँ नि 7% जति जनशक्ति चाहिँ नि यो अनुसन्धानको क्षेत्रमा अपराध अनुसन्धान समूहमा चाहिँ नि राख्नु पर्यो भनेर जनशक्ति धेरै माग गरियो है। आजको मितिसम्म पनि प्रहरीहरूले मागिरहेकै मैले सुनिरहेको छु, छैन नि तपाईँको। जस्तो एउटा पिलर हेर्नुहोस्, काठमाडौँ भ्यालीमा हेर्नुहोस् न, तपाईँको कसरी बनेका छन् घरहरू होइन, अवैज्ञानिक घरहरू छन्, बिना चाहिँ प्लानिङ चाहिँ बनेका घरहरू छन्। एउटा घरको व्यक्तिले अर्को घरको व्यक्तिलाई चिन्दैन। हामी पनि आफै सचेत चाहिँ छैनौँ घर बाहिर जाँदा, भनेपछि चोरीको घटनाहरू कति हुन्छ। तर चोरीको मुद्दालाई हेर्ने चाहिँ पिलर गएर चाहिँ हेर्नुहोस् त, म त अपराध महाशाखाको चिफ पनि भएर बसिया हो, त्यहाँ गएर चाहिँ नि त्यहाँ हेर्नु न, मैले अन्तर्क्रिया गर्दाखेरि चाहिँ सुन्छु कि त्यही पनि नतिजा चाहिँ नि दिइरहेछ। हेर्नुहोस्,
अहिले गृहमन्त्रीको कामलाई चाहिँ सकारात्मक रूपमा हेर्न सकिन्छ, ठिक छ?
मलाई त ठिक लागेछ, अब सबैले अलिक सुरुवाती दिनमा चाहिँ पावरमा नआउँदाखेरि कस्तो कस्तो भनेर उहाँको बारेमा टिप्पणी गर्थे होइन।
पावर ह्याङ पनि हुन्छ नि मान्छेलाई,
तर अहिले के हुन्छ भने उहाँ पनि नयाँ हुनुहुन्छ होइन, अब जोस पनि छ, एज पनि छ, काम गर्ने हुटीहुटी पनि छ। अब जनताले पनि हेर्नुहोस् त यो सुनामी ल्याइदिएका छन् होइन, जनताको आकांक्षा पनि अब सोचे भन्दा धेरै छ के, त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने चाहिँ नि उहाँको चाहिँ नि के अरे ऊ पनि हुनु पर्यो होइन, अवस्था पनि हुनु पर्यो। तर पनि प्रहरीलाई अब एकदम करेक्ट, त्यो त विवेक त प्रयोग गर्नै पर्छ।
आवेगको ठाउँमा विवेक पनि प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि छ,
अब होइन, गृहमन्त्रीज्यूलाई पनि सल्लाह दिने के अरे पात्रहरू पनि, जस्तो रविजी उहाँको पार्टी सभापति होइन, उहाँ पनि त हिजो दुईचोटि गृहमन्त्री भएपछि त त्यो दुई पटकको ठिकै सानै कार्यकाल भए तापनि धेरै कुराहरू त उहाँसँग अनुभव छ होइन, उहाँहरू चाहिँ सल्लाह लिएर काम गर्नुहुन्छ।
अनुभव त छ,
प्रहरी आफै पनि एक किसिमको उहाँहरूको कानुनी सल्लाहकार छ, महान्यायाधिवक्ता नै चाहिँ नि हुनुहुन्छ, तर पल पलमा चाहिँ नि के अरे सुरक्षा कर्मीले पनि आदेश दिने, किन महान्यायाधिवक्ताको तहसम्म जानको लागि त होइन पल पल चाहिँ नि हामी सम्पर्क गर्न त सक्दैनौँ नि होइन।
सरकारको कानुन सरकार।
अलिकति राष्ट्रिय महत्त्वका विषयहरूमा उहाँले सरकारलाई चाहिँ सल्लाह दिने बढी हो क्या त्यो होइन। भनेपछि सानातिना अप्ठ्याराहरू छन्, ती अप्ठ्याराहरू कसरी फुकाउने, कसरी मुभ हुने भन्ने कुरा त प्रहरीले नै चाहिँ उहाँलाई चाहिँ सल्लाह दिन सक्छ कि उहाँले सहयोग चाहिँ माग्न चाहनुभयो भने
सल्लाह दिनु पर्यो, भन्नु पर्यो, ठिक हो। अनि शेर्बा देउवाज्यूलाई के छ त सुझाव तपाईँ पूर्व सङ्केत हिसाबले?
होइन। मैले तपाईँ कहाँ आउनुभन्दा अगाडि 3-4वटा मिडियामा यही कुरो बोलेर आएको, वरिष्ठ अधिवक्ताज्यूले अघि भन्नुभयो नि, मैले यही कुरा ठ्याक्क बोलेर आएको। मैले के भने उहाँले सकभर त्यो तहमा गएको व्यक्ति होइन, एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै चिनिएको व्यक्तिले आफ्नो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न चाहँदैन, हेर्नुहोस् चाहँदैन नि होइन, आफ्नो देशमै सीमित रहोस्। त्यसले गर्दा उहाँ चाहिँ पक्कै पनि चाहिँ आउनुहुन्छ र चाहिँ अनुसन्धान कार्यलाई सघाउनुहुन्छ जस्तो मलाई लाग्छ र उहाँको चाहिँ अभिव्यक्तिबाट अलिकति छनक चाहिँ आएको हो भन्ने अर्थमा मैले बुझ्छु।
यो गृहमन्त्रीज्यूको अर्को प्रक्रिया अथवा चाहिँ नि कार्यशैलीलाई हेरिरहँदाखेरि स्विस ब्याङ्कमा जति पनि नेपालीहरूको सम्पत्ति छन् राखिएको छ, त्यो कुरा पनि सार्वजनिक हुनु पर्यो, त्यसको विवरण के कसो छ र त्यसलाई हेरेर पनि सम्पत्ति छानबिन यो चाहिँ नि शुद्धिकरणको प्रक्रिया अगाडि बढाउनु पर्यो भन्ने खालको किसिमको चाहिँ कुराहरू आछन्, कतिको सम्भव हुन्छ?
मलाई चाहिँ यो हर्कुलस टास्क भन्छ कि, एकदमै एकदमै कठोर काम छ। इम्पोसिबल त संसारमा केही पनि छैन। माउन्ट एभरेस्ट पनि तपाईँको इम्पोसिबल होइन कि, तर त्यो इजिली पोसिबल पनि होइन, मान्छे त जान सक्छ नि। इन्डियामा तपाईँ सम्झिनुहोस् 2014को जब मोदीजीको हुइम आइरहेको थियो चुनावको, सबैभन्दा ठुलो एजेन्डै त्यहाँबाट आएर हरेकको खातामा 10-10 लाख रुपियाँ पर्छ भनेरै रामदेव बाबाले पनि बोलेकै हो कि, बुझ्नु भएन। आखिर त्यो के भयो त्यो हामी सबलाई थाहा छ। तर यदि त्यो कोसिससम्म मात्रै भएछ भने पनि म व्यक्तिगत रूपमा चाहिँ खुसी हुन्छु।
नभए त्यसका होइन कसरी है होइन अहिले हाम्रो बिचमा नि होइन यो बिच हो।
कानुनले रोक्छ कि रोक्दैन त्यो कुरा जान्नको लागि, त्यो विवरण माग्नको लागि, अर्को देशमा मुलुकमा पैसा राखेको कुराहरू
अब हेर्नु न, स्विस ब्याङ्क भनेको चाहिँ नि हामी सबैले भनेको त्यो एउटा कस्टोडियन हो कसैको पैसाको लागि, कहिले डिस्क्लोज गर्दैन र तपाईँले पैसा राखे बापतमा पैसा तिर्नुपर्छ चौकीदारी गरे बापतमा, बुझ्नु भएन?
कहिले डिस्क्लोज गर्दैन उसले।
त्यहाँबाट ब्याज भन्ने कुरो छँदै छैन।
उसले फेरि कस्तो पैसा, स्रोत खुलेको पैसा हो कि होइन भने त्यो लेखाजोखा पनि गर्दैन, फेरि
होइन, अब त्यो त्यसको लागि हुँदै होइन। अनि अब यहाँबाट गर्दाखेरि त्यसको यति ठुलो च्यानल छ। तर म के भन्न भन्छु भने नि, अब यसलाई सुझावकै रूपमा लिनु, हेर्नुहोस् है, हामीसँग लिमिटेड रिसोर्सेस छ, हामीसँग लिमिटेड त के लिमिटेड भन्दा पनि मिनिमम रिसोर्सेस छ, तर गभर्मेन्टसम्म सँग चाहिँ नि टु सम एक्सटेन्ट यदि बाइल्याटरल ट्रिटी नभएको भए तापनि राम्रोसँग फरेन मिनिस्ट्रीको माध्यमबाट कुरा गर्न जान्यो भने नि धेरै इन्फर्मेसन प्राप्त गर्न सक्छ, कुरा गर्न जान्यो भने, कुरा भन्नु भएन।
प्राप्त गर्न सकिन्छ भनेर। ठिक छ,
अनि अहिलेको वर्ल्डलाई हामी त्यो 195 कि 198 देशमा नजानुहोस् है, अलिकति संस्कारी मुलुकहरू 10-12वटा भन्दा बढ्ता नाम सुन्दैनौँ नि हामी, होइन? त्यो नाममा म जान चाहन्न। यी सबै मुलुकहरूमा अहिले यङ्स्टरले चलाएको अवस्था छ। आजभन्दा तपाईँको चाहिँ 35 वर्ष अगाडि जानुभयो भने पनि तपाईँको 44 वर्ष मात्रै थियो बिल गेट्स के, त्यसै नयाँ पनि नभनौँ होइन। जोन एफ केनेडी अहिलेसम्मको यङ्गेस्ट प्राइम के अरे प्रेसिडेन्ट हो, 43 इयर्स ओल्ड। त्योभन्दा पछाडि 44, 50, 45को थुप्रै भयो। मैले के भन्न खोजेको भने यिनीहरूले देशभित्रैको अहिले सम्पत्ति शुद्धिकरण भन्नुभयो होइन, म एउटा लयर हो है, अब यो जल्ला मुद्दा पर्ला, एभ्री लाइकलीहुड is there कि म म्याक्सिममको वकिल बन्न सकौँला, तर त्यो मेरो बेग्लै क्यापेसिटी हो। यतिखेर त म सिटिजन अफ this country भनेर एउटा जिम्मेवार नागरिकको रूपमा तपाईँलाई दुईवटा कुरो थाहा छ भनेर सोध्नु भएको छ नि, यतिखेर त जे हो त्यो म भन्छु नि त। मैले पहिलो कुरा के भने नि, यो इन्भेस्टिगेसनलाई फेयरली, मैले भन्नुहुन्थ्यो कि हुँदैन थियो, तर म अख्तियारसँग मुद्दा लडिरहेको मान्छे भयो हुनाले नि उहाँ जस्तो मान्छे चाहिँ नि अख्तियारमा पुग्नुपर्छ कि, यो पोजिटिभ सोच भएको मान्छे। यसको अर्थ नि डाम्ने भन्ने उद्देश्य हुनु हुँदैन। हेर्नुहोस्, म इन्भेस्टिगेसन गर्छु जस्तो अहिले नि, म अहिले कार्की आएको कसरी गर्यो त्यो पुलिसलाई चाहिँ रिजनेबली थाहा छैन हेर्नुहोस्, तर पुलिसले गर्दाखेरि पनि प्रधानमन्त्री र अनि के अरे गृहमन्त्री व्यक्तिगत रूपमा जिम्मेवार हुनुहुन्छ भन्ने लाग्यो भने यसलाई हामी भाइकेरियस लायबिलिटी भन्छौँ। मन्त्रीले दिन्छ नि, रेलवे मिनिस्टर लालु यादव थियो, रेल लड्दाखेरि दियो, हाम्रो कीर्तिनिधि विष्टले दिनुभयो, त्यस्तै
केशर
केशर बहादुर 42 सालको त्यो काण्डमा दिनु भएन। यो चाहिँ यो जिम्मेवारी चाहिँ हो, उहाँले राजीनामा दिएर जाने चाहिँ पोलिटिकल हाइट देखाउने कुरा भयो, तर उहाँ नै जिम्मेवार हुनुहुन्थ्यो भन्ने कुरामा त इन्भेस्टिगेसन हुन्छ नि सर है।
ठिक छ, हो,
त्यसरी इन्भेस्टिगेसन जाँदाखेरि यसलाई फेयरली गरिदिनुहोस्। यदि प्रहरीले गरेको इन्भेस्टिगेसनले उहाँहरू व्यक्तिगत रूपमा उत्तरदायी हुनुहुन्न र कानुनले मेन्स रियालाई हेर्दैन, एक्टस रियसै हेर्छ है, फेरि कामै हुनुपर्छ है उसको सोच त्यो भएको हुनाले नेपालमा मात्रै फोकस गरेर एउटा कम्युनिकेसनको ल्याङ्ग्वेजमा भन्छ कि गो सिम्पल टु कम्प्लेक्स, के पहिला सजिलोबाट नि एकदमै असजिलो आन्तरिक त सुल्झाऊ जाऊ भन्ने मेरो भनाइ हो।
ठिक छ। पहिला आन्तरिक सुल्झाएर बल्ल बाहिर। ठिक छ, तपाईँको सुझाव गरेपछि अब म एकदम छोटो समय चाहिँ एउटा केस जोडिहाल्छु, सागर लम्सालको केस होइन, कलाकार सागर लम्सालको केस। उहाँको अमेरिकामा बलात्कार गरेको गम्भीर आरोप लाग्यो, तर उहाँलाई अहिले अभद्रको चाहिँ नि अनुसन्धान गरेर चाहिँ राखिएको छ। कतिले के के भन्छन् भने जेल मुक्त भएर आएका व्यक्तिहरूले पनि के भन्छन् भने जबरजस्ती करणीको मुद्दाहरू चाहिँ धेरै छ अहिले होइन, त्यो मुद्दा लागेर बसेका मान्छेहरू धेरै छन्, तर 50% मान्छे चाहिँ निर्दोष पनि छन् भन्ने कुराहरू पनि गर्छन्।
50 होइन, 50 होइन सर, मोर देन 90%।
मोर देन 90। यो अलिकति जटिल केस छ, छोटकरीमा यसलाई सागर लम्सालको केस।
यो केसलाई चाहिँ सुन्नुहोस् है, अब म यहाँ चाहिँ अहिले प्रहरीको बारेमा दुईटा कुरा भन्छु है। पहिले पहिले नि हामीले जानेको, हामी सुरु हुँदाखेरि पनि के हामीले पहिलाको सरकारी मुद्दा सम्बन्धी ऐन 2017 थियो जब हामी कलेजमा पढ्थ्यौँ, त्यसको एउटा खतरनाक कुरा के थियो भने नि, जाहेरी दरखास्त दिने मान्छेले जाहेरी व्यवहारलाई प्रमाणित हुन पुगेन भने आधा सजाय भोग्थ्यो त्यसले, बुझ्नु भएन? आधा सजाय हुन्छ भन्ने बित्तिकै त अब दिँदाखेरि हिम्मत चाहियो, इन्भेस्टिगेसन कसरी हुन्छ, मैले कसैलाई जाहेरी दिएर ड्यामेज गरिदिएँ, मेरो फुलफिल भएन, त्यो मान्छे चाहिँ कन्भिक्ट भनेमा त सजाय पाउने अथवा त्यो दोषी भन्ने देखिएन भने त मै आधाको हुनु पर्यो भनेपछि जाहेरी दरखास्त घट्दै गयो, बुझ्नुभयो? मान्छेलाई आँटै पुगेन, अनि 49कोले चाहिँ त्यो सजायलाई हटाइदियो। अब मैले यहाँ के भन्न खोजेको भने नि, त्यतिखेरको प्रहरी कसैले केही जाहेरी दरखास्त लिएर आयो यताउति भयो भनेर भन्दाखेरि पहिलो चाहिँ यसको जाहेरी दरखास्त ठिक छ कि छैन भने सुई त्यहीँबाट सुरु गर्थ्यो कि हामीले देखेको, बुझ्नु भएन? यो अहिले यो कानुन छ नि, यो रेप सम्बन्धी कानुन पहिला सुरुमा यसको कहिले हो त त्यो अवधि, रेप हुने बित्तिकै कति दिनभित्रमा चाहिँ उजुरी लिएर जारी दरखास्त लिएर जानु, पहिला 35 दिन, 35 दिनलाई 6 महिना बनाए, 6 महिनालाई 1 वर्ष बनाए, 1 वर्ष बनाएपछि पनि यो 75 सालमा 1 वर्ष बनेपछि फेरि पार्लियामेन्टमा चाहिँ हङ्गामा भएर 1 वर्षलाई 2 वर्ष बनाइदिए। भनेको मतलब कुन बाबा आदम जमानामा चाहिँ तपाईँको रेप भयो, त्यो म्युचुअल कन्सेन्टमा भयो कि भएकै थिएन, भयो भन्ने हो 2 वर्ष।
यहाँ त स्ट्याटसको आधारमै गरियो नि त भन्ने कुराहरू पनि छ।
अनि यहाँ अब यहाँ अहिले यो आउँदाखेरि नि यो कानुनको यत्रो ठुलो मिसयुज भएको छ, एकदमै ठुलो।
ए
र मैले तपाईँलाई अहिले प्रहरीले नि एकछिनलाई कान्छी औँला चिमटेको जस्तै गरी कान समात्ने हो र यो के हो भनेर भन्दाखेरि कतिपय हामी भोगेका छौँ कतिपय मुद्दाहरू, अब त्यो भन्न हुन्छ हुँदैन, तर पैसा लिएर पनि शरीरहरूलाई त्यो सप्लाई गर्ने पनि छन् नि, अब पैसा दिएन भनेर पनि रेपमा आएको छ क्या।
छोटकरी हो हो हो, फसाउने कुराहरू पनि छन् भन्नु
हो त्यो कुरामा चाहिँ यो जुन अहिले बले भएको छ नि, यसो प्राइमा फेसी हेर्दाखेरि चाहिँ कतै नखाएको विष पो यो मान्छेलाई लाग्यो हो कि जस्तो एउटा आइरहेछ।
लाग्यो कि भन्ने कुरा के लाग्छ सर तपाईँलाई जाँदा जाँदै छोटकरीमा यो विषयमा?
होइन, एकदम एकदम ठिक हो। यो चाहिँ नि तपाईँको बलात्कार भन्ने कुरा नि साँच्चीकै बलात्कार भएको छ भने इमिडिएटली रिपोर्टिङ हुन्छ होइन।
हामीसँग एकदम समय कम छ।
पीडित त साँच्चीकै बलात्कारको घटना अहिले लेटेस्ट हेर्ने भने सुर्खेतलाई हेरे हुन्छ होइन। सुर्खेतलाई त्यो बलात्कृत भएकी ती बच्ची चाहिँ नि सडकमा ढलिरहेको, छेउमा ढलिरहेको बेलामा लिएर त्यसलाई चाहिँ नि हामी सही साँच्चीकै बलात्कार भएको मान्छौँ। अब घटना भएको छ एक वर्ष अगाडि पनि अझ नागिसक्यो होला है। अहिले
2 वर्ष, अहिले हकमा 2 75मा 1 वर्ष थियो, पछि बढायो फेरि।
2075 सालमा एक वर्ष थियो, अहिले पछि 2 वर्ष। ल हेर्नुहोस् अब होइन, यो बलात्कार भन्ने कुरा त यदि साँच्चीकै तपाईँलाई बलात्कार भएको हो र चाहिँ पीडितलाई बिहाइन्ड the bar देख्न चाहनुहुन्छ भने इमिडिएटली रिपोर्टिङ हुनु पर्यो नि त।
फेरि त्यही अहिले टिकटकर के तुलसा अधिकारी के भन्ने के आइरहेको छ नि त, हनी ट्र्याप पहिले, अनि उसलाई सजिलो छ भने अहिले त्यो बार्गेनै गर्यो नि त उसले।
हो, तुलसा आइरहेछ अहिले हो। अनि हेर्नुहोस् त, त्यो धेरै विकृत समाज चाहिँ नि, धेरै विकृत चाहिँ नि उन्मुख गइरहेछ होइन। अब हामी चाहिँ नि अलि गम्भीर चाहिँ नि हुनुपर्छ, गम्भीरता चाहिँ नि
प्रहरी प्रशासन र यो कानुनलाई अब संशोधन गर्ने कुराहरू यावत कुराहरूमा अलिकति गम्भीरता रूपमा चाहिँ गर्नु पर्यो।
इन्भेस्टिगेसनमा यो भएको हो कि भनेर प्रहरीले दियो भने नि
हो, एकदम
ठिक छ,
फरक पर्छ।
फरक पर्छ।
हस् हस्, दुवैजना धन्यवाद छ sir.
Thank you sir, thank you very much.
धन्यवाद।
दर्शकवृन्द, आजको लागि चर्काचर्की हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।